अङ्ग्रेजी पढाउने मान्छेलाई आज पहिलोचोटि नै मैले स्टेजबाट यसरी नेपालीमा कविता पढ्न गइरहेको छु। अघि अरुण सरले भन्नुभएको जस्तै म गृहस्थ भएको छु। जहाँसुकै जतासुकै सानो होस् या ठुलो, आउनेहरूको खबर आउँछ, आउनेहरूको खबर आउँछ, जानेहरूलाई पनि थाहा छ जानुको कारण आएको हुनाले। पक्का छ केही नलिजाने, प्रश्न छ जाने कहाँ, लैजाने कसले, चिन्ता छ कसरी जाने, कसलाई के के दिएर जाने। आत्ममोही असुरहरू जो थिए ढिलो छिटो छाडेका खबरहरू आउँदा सम्झन्छु, धन्न सन्देश त दिए। मन झसक्क बनाइदिन्छ सजिलो जीवन, सजिलै सम्झना, गहन जीवन, गहिरा कथा। जीवन निरन्तर घुमिरहन्छ पृथ्वी जस्तै। यहाँ कसलाई के को चिन्ता र किन, जहाँ आउने जाने र जान नसक्नेहरूको खबरहरू बाँचिरहन्छन्। यहाँहरू सबैलाई नमस्कार। मैले आज एउटा छुट्टै खालको रचना लिएर आएको छु। यो मृत्यु सम्बन्धी छ। विगत 8-10 वर्षदेखि मैले जीवन, जगत र मृत्युको बारेमा लेख्दै आइरहेको छु। यो अङ्ग्रेजीमा लेखेर मैले त्यति जस्टिस गरिराखेका थिइनँ र हालसालैदेखि म अब नेपालीमा लेख्न थालेको छु। र यो एक महिना जति पहिला मैले यही शीर्षकमा चितवनमा पनि त्यहाँ भ्यू भन्ने भिलेज अफ नेपालिज राइटर्स भन्ने ठाउँमा नेपालीमा फ्री भर्समा लेखेको थिएँ। र अहिले चाहिँ अलिकति यसलाई छन्दमय तरिकाले छन्द सिक्दैछु, मैले धेरै चिज नयाँ चिज सिक्दैछु, मादल सिक्दैछु। यसै क्रममा चाहिँ मैले यो मृत्युलाई प्रश्रय दिने भन्दा पनि अङ्ग्रेजीमा चाहिँ प्रश्रय दिएर लेख्थेँ, अहिले चाहिँ मृत्युलाई पनि अर्कै तरिकाले लेख्ने कोसिस गरेको छु। शीर्षक छ "बरु म रित्तै फर्कन्छु"। जब आवाजले आफ्नो आत्मतत्त्व गुमाउँछ, मात्रै चिसो तथा खोक्रो प्रतिध्वनि फिजाउँछ। कुहिरामा हराएको चरा जस्तै बनिकन इमानदारी भाग्दैछ दृष्टिबाट झरिकन। देखिने रूप मात्रै हो सूर्यको प्रतिबिम्ब यही, टुकी बालेर खोजेको उज्यालो भेटिएन खै। प्रतिबद्ध नभई कति कस्ता हुन्छन् प्रदर्शनी, श्रोताविहीन देखिन्छ रङ्गमञ्च जता पनि। बारी वा घरले अन्तै बाटो देखाउँदा पनि कलिला नेत्रको स्वप्न परदेश बन्यो। अनि आँखा खुले खुले जस्ता एक्ला एक्लै निदाउने, नव्य प्रकृतिमा प्राणी कसरी खै उदाउने। सपनाभित्र भासिन्छन् लिन्छन् वा लिनु के कति, दया माया तथा शिक्षा सद्भावना छ सारथी। बिगार्ने मात्र यो खेती नबिग्रेको स्वरूप पनि, कहाँ मर्मतको भाव दुर्गति छन् गनी गनी। घमण्डको पर्खाल लाई मुकुट लोभको, विद्वताको कहाँ बासना खिचा तानी छ मोहको। दुर्योधनहरू डुल्छन् वेद व्यास बनी बनी, सोनाममै शिलालेख गुणगान भनी भनी। सद्गुणको हुने बिक्री कहाँ चतुरता गयो, सिप बिना छ आम्दानी मान सस्तो हुँदैछ यो। बिर्स्यो मानव उद्देश्य के हो भन्ने घरिघरि, पाले झ्यालतिरै हुन्छ चनाको किन बेसरी। वीरताको भिरी तर्कमा छाती खुसी बनाउलान्, उडेका ड्रोन कस्ता छन् आकाश झलमलाउलान्। के सहमति हो कस्तो न्याय सिद्धान्त बेचियो, स्वस्ति शान्ति गरुन् जति द्वन्द्व चरम देखियो। शान्ति प्रेमी कुरा सुन्दा पिई अमृतको रस, मान्छे अशान्त आफै छ, रुमलिन्छौ जता बस। भावनाको महाराशि प्रतिस्पर्धी परम्परा रोक्ने यात्रा चलेको छ, के सोच्छिन् खै वसुन्धरा। कृतिमा हुन्छ संस्कार, तिमी ढल्छौ कता पुगी। गोधुलीमा लिनै आए यमराज नुगी नुगी। क्रोधी लोभी तिमीलाई लान्न आज भयो भनी, फर्केलान् यमती रित्तै तिमी बस तलागनी। भावनाको प्रति महाराशि प्रतिस्पर्धी परम्परा रोक्ने यात्रा चलेको छ, के सोच्छिन् खै वसुन्धरा। कृतिमा हुन्छ संस्कार, तिमी ढल्छौ कता पुगी। गोधुलीमा लिनै आए यमराज नुगी नुगी। लोभी क्रोधी तिमीलाई लान्न आज भयो भनी, फर्केलान् यमती रित्तै तिमी बस तलागनी। फर्केलान् यमती रित्तै तिमी बस तलागनी। अनि एउटा यो भने यो चाहिँ छन्द भने एउटा सानो छोटो छ हो। यो चाहिँ जागरण, मान्छेमा जागरण अहिले कस्तो अलिकति मृत्युको मात्रै लेख्ला भन्ने हुनाले कि जागरण रमाउनु छ रङ्गमञ्चमा सगरमाथा छुनुपर्छ, आएपछि जानुपर्छ, गोलीगाली खानुपर्छ, लुक्नुपर्छ, झुक्नुपर्छ, पल पल ढुक्नुपर्छ, गहिराइमा पुग्नुपर्छ, झरी बादल चुक्नुपर्छ, एकअर्काको खुसी खातिर भोक भोकैनी सुक्नुपर्छ, गाह्रो साङ्ग्रो फुक्नुपर्छ, दुःख पीडा ढाक्नुपर्छ, ठ्याक्क ठुक्क पाक्नुपर्छ, झन्झट पनि बोक्नुपर्छ, तैपनि मन परोस् नपरोस् मधुर मुस्कान ढाक्नै पर्छ। सार्थक जीवन जिउन पर्छ, मान्छे खुसी आफै हुन्छ, सङ्गत सज्जन पात्रभित्र कुरा साझा खोज्न पर्छ, दङ्ग परी कहिलेकाहीँ नराम्रो नि रोज्न पर्छ, आलोचना निन्दाबाट सधैँ टाढा बस्न पर्छ, पिल्लर घरमै राख्न पर्छ, पिल्लर घरमै राख्न पर्छ, दाम्लो पनि नाम्लो हुन्छ, मेलमिलापले उचाइ छुन्छ, यति बुझे राम्रो हुन्छ। धरा पुरै धाम हुन्छिन्, धरा पुरै धाम हुन्छिन्, सुक्खा फाँटमा पानी भर्छिन्, कविता नि जीवन हुन्छिन्, जीवन एउटा यज्ञ बन्छ, डुबे पनि पानीभित्र सम्झनाले तारा छुन्छ, हावासरी हाँसी खुसी लोटाभित्रै गङ्गा हुन्छ, धन दौलत कति चाहियो कसलाई केले कहिले पुग्छ, धन दौलत कति चाहियो कसलाई केले कहिले पुग्छ, माया सद्भाव मजबुत पार्न तपाईँ हामी बाँचे पुग्छ, माया सद्भाव मजबुत पार्न तपाईँ हामी बाँचे पुग्छ। धन्यवाद।